चढ्नु छ, प्रगति गर्नु छ, मेरो यो माटोलाई अघि बढाउनु छ। कसैको भर नपर्ने, आफ्नै पाइलामा अडिरहने, हामी बन्नेछौँ Palpa dance star, Palpa Palpa dance star.
ल, कस्तो फिल भइरहेछ?
एकदमै डर त।
डर लागेको त देखियो, हेर्नै सकेनौ तिमीले, अगाडि हेर्नै सकेनौ, ऐनामा हेरेर जस्तो टक्क हेर्नु पऱ्यो नि है। डान्सरको एकदम ठुलो विकनेसमा गनिन्छ है यो I contact अनि एक्सप्रेसन, यो दुइटा चाहिँ एकदम ठुलो एकदम विकनेस हो क्या। बरु स्टेप क्लियर नभए पनि अगाडि हेरेर हाँस्दियो भने कट्छ क्या त्यो है। त्यो एउटा विकनेस भयो। बाँकी स्टेपहरू राम्रो छ होइन, स्टेज कभर पनि गरेको छौँ है, काहीँ काहीँ इनर्जी अलिकति कम भनेको बढाउन सकिन्छ होइन, तर I contact चाहिँ हुनु पऱ्यो है। ऐनामा आफूले हेरिन्छ नि, त्यसै गरी त हाम्रो अडियन्सले पनि हेर्नु पऱ्यो नि, जजेसहरूले क्या हो, त्यसमा चाहिँ ध्यान दियो है। बाँकी
ल सुषमा, आफ्नो प्रस्तुति आफूलाई कस्तो लाग्यो? ठिक छ, डान्स राम्रो छ होइन, कता कति अफबिट भएको छ। स्टेज फुट्नु भएको थियो नि म्युजिकमा होइन, त्यति बेला पुरै अफबिट भएको छ है। अनि स्टेपहरू राम्रो छ, बेसिक छ, ठिकै छ होइन, तर हजुरले बेसिक स्टेप बेसिक गर्नु या एडभान्स गर्नु, जुन स्टेप गर्नुहुन्छ क्लिन गर्नु, बुझ्नुभयो नि होइन। अनि अर्को कुरा एक्सप्रेसन त हाम्रो सरले भनिसक्नु होइन, I contact पुरै डाउन छ है, I contact अगाडि हेरेर डान्स गर्नुपर्छ है जहिले पनि है। ओके ठिक छ। अलिकति लचकदार पनि थोरै कम भएको छ, ठिक छ। मेहनत गर्नुभयो भने चाहिँ हजुरले केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। यदि चान्स दियो भने मेहनत गरिन्छ नि होइन।
अहिले त आफै सिकेँ।
डान्सर यदि डान्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लास जानु जरुरी छ, क्लास लिन जरुरी छ है। ल रिजल्टको लागि वेट गर्नु।
विकुल लिम्बू, कस्तो लागिरहेछ पर्फर्मेन्स अहिले? आफूलाई कस्तो लाग्यो तपाईँलाई आफ्नो पर्फर्मेन्स? राम्रै छ है। मलाई पनि एकदम राम्रो लाग्यो है। तर बेला बेलामा हुन त यसमा धेरै त्यति धेरै I contact हुँदैन, तर केही ठाउँहरू थियो जहाँनिर गरेको एकदम ब्युटिफुल देखिन्थ्यो, ओके है। त्यो ठाउँहरूलाई तपाईँले युटिलाइज अलिकति गर्नु भएन है। त्यसलाई चाहिँ नेक्स्ट टाइममा चाहिँ अब यदि अगाडि जानुभयो भने त्यसलाई नछुटाउनु है। अनिखेरि कतिवटा स्टेपहरू अब पछि गएर कन्फ्युज भएको जस्तो नि अलिक छुटे जस्तो होइन हो, यो कुराहरू पनि आफ्नो एउटा विकनेस नै गनिन्छ नि त हो। त्यो कुराहरूलाई अलिकति याद गर्नुहोस्, त्यसमा काम गर्नुभयो भने एकदम पर्फेक्टै आउँछ है।
हेलो गोकुलजी, ठिक छ, डान्स मलाई राम्रो लाग्यो होइन। अब डान्सको कुरा गर्दाखेरि म्युजिक स्टार्टिङ राम्रो सोध्नुभयो होइन, स्टार्टिङ पछिको third fourth I think fourth music हुनसक्छ है। त्यति बेला हल्का त्यो जुन स्टेप गर्नुभएको थियो त्यो स्टेप राम्रो थियो होइन, तर हल्का बडीमा म्याच भएको थिएन होइन। अदरवाइज हजुरको डान्स मलाई एकदम मन पऱ्यो, सबै कुरा है, बसेर उठेर सबै गर्नुभयो होइन, राम्रो छ। अलिकति मलाई चाहिँ खट्केको अझै मलाई नपुगेको भने I contact, थोरै एक्सप्रेसन होइन, अरू कुरा राम्रो छ। रिजल्टको लागि वेट गर्नु ल।
Palpa dance star, Palpa, Palpa dance star.
ल
ल लु
Entertaining the nation.
ल गोकुलजी,
हजुर।
कस्तो लाग्यो त पर्फर्मेन्स आफ्नो?
ठिकै।
राम्रो छ है, इनर्जीहरू तपाईँको राम्रो छ, तर सुरुमा केही स्टेपहरूमा चाहिँ हामी अलिक पुरा खुल्न सकेनौँ।
यस्तो तर ठ्याक्कै गीत होइन, मैले चाहिँ सुरुमा चाहिँ सुनिरहेको थिएँ, मैले भर्खरै सुनेको थिएँ, ठ्याक्कै स्टार्टिङ भइसक्यो कि त्यो मैले रोक्नु परेको थियो, रोक्नु भएन, त्यही भएर।
हजुर, जस्तो रिपिट गर्नु परेन, तपाईँलाई चाहिँ कन्फ्युजन भएको हो।
त्यो होइन, कन्फ्युजन भएको होइन। सुरुमा चाहिँ जुन बिट सुरुको बिट थियो नि, त्यो सुरुको बिटमा चाहिँ म के अरे नाच्नुभन्दा चाहिँ मैले चाहिँ अलिकति पहिला बजाउनु
हजुर हजुर,
म्युजिक कट गर्नुपर्ने थियो।
भयो कि म। हजुर।
म्युजिक कट गर्नुपर्ने थियो कि के थियो, समस्या नै बुझ्न सकेन। हजुर,
ल ठिकै छ, राइट। ल डान्सको कुरा गरौँ।
जे थियो होइन बस। तर के हुन्छ भन्दाखेरि जति नै दुःख गरे पनि होइन, लास्टको प्रडक्ट अलिकति खराब भएपछि त्यो फेलै होइन, त्यही भयो होइन। वर्षभरि जति पढे पनि लास्टमा नलेखेको जस्तै भयो होइन, हो त्यही भयो।
त्यही हो।
अब हामीले त्यही दुई चार स्टेपहरूमा चाहिँ क्लियरिटी अलिकति हामी क्ल्यारिटी है, त्यसमा चाहिँ अलिकति काम गर्नुपर्ने छ। एक्सप्रेसनहरूमा अब इनर्जीमा त अब खासै नभनौँ होइन, राम्रो छ, त्यसलाई अलिकति प्लस गरे पुग्छ, राम्रो छ है त।
मलाई पनि गोकुलजीको डान्स एकदमै मन पर्यो है।
Thank you.
अनि राम्रो छ, स्टेज कभरदेखि लिएर है, हजुरको ड्रेसअपदेखि लिएर एक्सप्रेसन, I कन्ट्याक्टदेखि लिएर, I contact कता कतै मिस भएको थियो होइन, सबै राम्रो छ है।
हजुर
अनि हाम्रो सरले भनिसक्नुभयो स्टार्टिङ है, स्टार्टिङ हल्का त्यस्तो अरू के भन्न सक्दिनँ होइन, थोरै स्टार्टिङमा मिस्टेक भयो, अलिकति नमजा भयो होइन, त्यसपछि लगत्तै सबै राम्रो छ, सबै राम्रो छ होइन।
हजुर हजुर।
अनि हजुरले कल्चर मात्रै गर्नुहुन्छ कि अरू फर्म पनि गर्नुहुन्छ?
जसो चाहिँ कल्चर गर्छु, हिपहप पनि थोरै थोरै गर्छु, त्यति चाहिँ गर्दिनँ होइन।
हजुर
म चाहिँ मेरो इच्छा भनेको आफ्नो देशको चाहिँ कल्चर हो नि मेन, त्यही भएर म चाहिँ आफ्नो देशको लागि बचाउनको लागि चाहिँ म धेरै जसो कल्चर गर्छु।
हजुर ए हजुरको विचार मलाई एकदम बेस्ट लाग्यो होइन। तर के हुन्छ भन्दाखेरि अब हामी कुनै कम्पिटिसनमा गयो भने होइन, जुन फर्म अहिले मैले हजुरलाई हिपहप गाना बजाइदिएँ, मोडर्न लगाइदिएँ भने हजुर डान्स लगाउन सक्नुहुन्छ होइन, त्यति चाहिँ सक्नुहुन्छ नि होइन?
हजुर म सक्छु। हजुर सक्छु।
गाना लगाउने हो त?
हुन्छ।
ल ठिक छ, कन्फिडेन्समा गऱ्यो। ल रिजल्टको लागि वेट गर्नु ल।
हस्।
All the best.
प्रमिसा बस्याल होइन, कस्तो लाग्यो त आफ्नो पर्फर्मेन्स?
मैले अब सुन्दै गरेँ।
कस्तो फिल भइरहेछ? डान्स राम्रो छ है, राम्रो छ। फर्स्टको स्टेप चाहिँ हामी अलिकति अल्मलियौँ होइन, हो त्यसमा चाहिँ एकदम यो भन्छन् नि first impression is last impression होइन, हो त्यही हो।
यो म्युजिकले गर्दाखेरि।
सुरुमा चाहिँ एकदम गर्नुपर्ने हुन्छ, हो त्यसमा भयो। अनिखेरि बेला बेलामा चाहिँ हाम्रो एक्सप्रेसन चाहिँ घट्ने कि किन एकदम राम्रो छ, राम्रो भइरहेको हुन्छ, बेला बेला फेरि सट्टै घट्ने कि डराए जस्तो, फेरि एक्कासी अल्मल्याए जस्तो होइन, हो त्यो हुनु हुँदैन है। त्यसमा एकदम काम गर्नु। डान्स र इनर्जीमा त खासै त्यति छैन है, त्यसलाई अलिकति इम्प्रुभ मात्रै गर्दै जाँदा नि हुन्छ है। त्यो विकनेसहरूलाई चाहिँ घटाउनु, बाँकी राम्रो भएको छ।
हेलो प्रमिसा। हेलो। पाल्पा डान्सिङ स्टारमा आउँदा कस्तो फिल भइरहेछ? राम्रो छ नि होइन? अनि यो हजुरको आफ्नै कोरियो होला सायद, हो? ठिक छ। फर्स्टमा सजेसन के गर्न चाहन्छु भन्दाखेरि जुन गानामा डान्स गर्नुहुन्छ नि त्यो मजाले इयरफोन लगाएर सुन्ने है। इयरफोन लगाएर सुन्दा के हुन्छ भन्दाखेरि एउटा एउटा बिट थाहा हुन्छ होइन। अनि हजुर स्टार्टिङ राम्रो गर्नुभयो, तर त्यति बेला बिट हुन्छ नि, जुन बिटको जुन फ्लोमा गाउनुपर्छ नि त्यो फ्लोभन्दा हल्का फास्ट भयो कि, बुझ्नुभयो नि होइन? अनि त्यसपछि लगत्तै यहाँ आउनुभयो त्यहाँबाट है, अनि यहाँ आउनु बित्तिकै बिटै मिस भयो क्या। त्यो भनेको गाना अलिक कम सुन्नुभयो है, गाना अलिकति मजाले सुन्नुपर्छ, ओके। अनि त्यसपछि फेरि डान्स राम्रो गर्नुभयो, डान्स राम्रो गर्नुभएको छ होइन, राम्रो छ। अनि हाम्रो सरले भनिसक्नुभयो एक्सप्रेसन मजा, हाँस्दा यति राम्रो देखिनुहुन्छ, आफ्नो हाँसोलाई युटिलाइज गर्नु क्या, बुझ्नुभयो नि होइन? हाँसेर मजाले दाँत देखाएर डान्स गर्ने, बुझ्नुभयो नि होइन? ल ठिक छ, अल ओभर राम्रै छ, मेहनत धेरै गर्नुपर्छ होइन, रिजल्टको लागि वेट गर्नु है। ल
Palpa Dancing Star, Palpa, Palpa Dancing Star.
किन
ओके, अनुहार केही छैन।
के भयो?
लुकिङ दिँदा दिँदा मैले स्टेपै बिर्सेँ।
ध्यान दिनु पऱ्यो नि त, क्या लुकिङमा ध्यान दिएको त। राम्रो छ है, स्टेपहरू एकदम राम्रो छ। त्यही कति भन्दा पनि अलमोस्ट सबै स्टेपमा चाहिँ हाम्रो इनर्जी चाहिँ अलि अलि हुन्छ नि, स्टेपहरू चाहिँ अलिक क्ल्यारिटी गऱ्यो भने हुन्छ नि एकदम राम्रो छ। लिरिकल टाइपले गर्नु खोजेको छ, एकदम मजा आएको छ होइन। अनि सुरुको त्यो स्टार्टिङ थियो नि, त्यसलाई अलिक धेरै बेर गऱ्यौँ क्या हामीले है, त्यसलाई अलिकति छोट्याउन सकिन्थ्यो होइन, त्यसलाई अलिकति छोट्याएर अरू केही गर्न सकिन्थ्यो, आफ्नो प्लस पोइन्ट देखाउन सकिन्थ्यो नि त। हो, त्यसमा पनि काम गर्नु होइन। नेक्स्ट राउन्डको लागि सेलेक्ट गर्ने यो कुराहरूमा चाहिँ अलिकति ख्याल गरौँ है त।
के छ खबर? ठिक छ नि होइन? आफ्नो पर्फर्मेन्स, आफ्नो डान्स कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? ठिक छ, राम्रो डान्स होइन?
के कुरो तर्छ?
स्टेप बिर्स्यो भन्दैमा त्यो स्टेप हजुरले अरू स्टेप पनि राख्न सक्नुहुन्छ नि त। हजुरले के कोरियो गर्नुहुन्छ हामीहरूलाई थाहा हुँदैन। हजुर त्यहाँ डान्स प्र्याक्टिस गरिरहेको हुँदा हामीले देखिरहेको हुँदैनौँ होइन? अनि हजुरले अब यदि डान्स बिर्सिनु, स्टेप बिर्सिनु भयो भने त हजुर आफै राख्नुपर्छ नि त। फेस पनि देखाउने होइन, गर्ने जे हुन्छ गर्ने खाटखुट। अनि हामीले बल्ल भन्छौँ कि यहाँनिर मिस्टेक भएको थियो भन्दा अनि हजुर उसलाई हल्का मिस गरेको थिएँ त्यति बेला भन्ने हो क्या, बुझ्नुभयो नि होइन? ठिक छ, डान्स सबै राम्रो छ है। स्टेपहरू गर्नुहुन्छ, स्टेप गर्दाखेरि पन्चिङ दिनु पऱ्यो क्या, बुझ्नुभयो नि होइन?
त्यही क्ल्यारिटी
यस्तो भइरहेछ, पन्चिङ आयो भने बल्ल स्टेप राम्रो देखिन्छ नि त है। सबै राम्रो छ। अब चाहिँ बिर्स्यो भने चाहिँ आफ्नो स्टेप राख्न सकिन्छ नि होइन? कि यस्तै रोक्ने? नरोक्ने नि होइन?
ए गरेर बसेको त खोइ
ल गर्नुपर्छ है। यस्तो राम्रो डान्स गर्ने मान्छे अनि स्टेप बिर्स्यो भन्दैमा रोकिने होइन नि त। ठिक छ, ल रिजल्टको लागि वेट गर्नु।
है।
ओके, all the best.
ल best of lock.
ल
हिजो राति तिमीलाई देखे सपनीमा,
ख्याल गर्नु है।
हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धर्म धर्म घटेको छैन तिमीलाई कसम खाए, भेट्नु भने नौ डाँडा काटेर सुन मायालु, भेट्नु भने नौ डाँडा काटेर सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ दुई दिनको रमाइलो गीतमा, दुई दिनको पूर्णि यो जिन्दगानी नमाया यसै माया। नाचौँ गाउँ हाँसखेल गरौँ दुई रमाइलो गीतमा, दुई दिनको पूर्णि यो जिन्दगानी नमाया यसै माया।
सीमा, हजुरले स्माइललाई चाहिँ रोक्नु पर्यो होइन।
नत्र सन्जय सर फिदा बुझ्नुभयो नि होइन?
यहाँ अडियन्समा बसेको मान्छेहरूलाई चाहिँ गाह्रो हुनसक्छ, स्माइल चाहिँ कन्ट्रोल गर्नु पऱ्यो है। बाँकी एकदम राम्रो छ, एकदम आशा लाग्दो डान्सरमा पर्नुहुन्छ तपाईँ है, एकदम राम्रो चाहिँ आउनुभयो, स्टेपहरू एकदम राम्रो छ होइन। अझ अलिकति भेराइटीमा काम गर्ने होइन, किनभने जति राम्रो त्यति राम्रो त हुनु पऱ्यो होइन। हो, त्यो गर्ने एकदम राम्रो छ है।
Thank you. Hello सीमा, कस्तो लाग्यो पर्फर्मेन्स? मलाई यस्तो लाग्यो कि यो गाना हजुरले स्पेसली सन्जय सरलाई नै लिएर आएको जस्तो लाग्यो, हो अनि एक्सप्रेसन पनि राम्रो छ, स्टेप पनि राम्रो छ है। अनि त्यसपछि गएर अलिकति मलाई चाहिँ खट्केको भनेको स्टार्टिङको है। हजुरले स्टार्टिङको फर्स्ट बिट त छोड्नु भयो होइन, सेकेन्ड बिट छोप्नु भयो है। सेकेन्ड बिट छोप्दाखेरि क्लिन गर्नु भएन क्या, बुझ्नुभयो नि होइन। त्यसपछि त्यो बिट कटिसकेपछि फेरि अर्को बिट आयो, राम्रो छोप्नु भयो है। अनि डान्स पुरैसम्म हेरेँ मैले, अलिकति भित्र नै हेर्न खोजेँ, राम्रो लागेन है। राम्रो गर्नुभएको छ। अनि स्टेपहरू कता कति खुलेको छैन, कता कति है। यो स्टेप गर्दा यति गर्नुपर्छ, स्टेप पुरै गर्नु पऱ्यो नि यो स्टेप होइन। अलिकति सुधार्नुपर्छ। ठिक छ, राम्रो छ, एकदम आशा लागेको हुनुहुन्छ है, धेरै एक्सपेक्ट गरेका छौँ। रिजल्टको लागि वेट गरौँ है। Thank you.
पानी खानु।
भोलिम ठुलो गर्नु ल।
मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले, त्यो काले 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 काले, त्यो काले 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 काले, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, हातै हालेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
हेलो दमन्ती, कस्तो लाग्यो आइटम डान्स? ठिकै ठिक छ, राम्रो छ है। आइटम डान्स सिकाउनु भएको छ, राम्रो डान्स पनि राम्रो गर्नुभयो है। अनि आइटममा चाहिने एक्सप्रेसन दिनुभएको छ, तर थोरै कम भएको छ है। अनि एक्सप्रेसनमा अर्को के कमी भयो भन्दा I contact है। I contact यता हुनुपर्ने थियो होइन, मतिर नभए पनि ठिक थियो, तर I contact यता चाहिँ हुनुपर्ने थियो एटलिस्ट है। ठिक छ। अनि डान्सको मुभ्सहरू पनि आइटममा हल्का कम भएको छ, मुभ्सहरू है आइटमको राम्रो छ। ड्रेस चाहिने आइटममा चाहिने मुभ छ है। अनि अलिकति त्यो भित्रको त्यो स्ल्याक्स र सुज नलगाइदिएको भए अझै आइटममा चाहिँ राम्रो हुन्थ्यो है, ग्ल्यामर देखिन्थ्यो। अल ओभर सबै राम्रो छ, स्टेपलाई अझै ध्यान दिनु पर्यो है। राम्रो छ, मेहनत गऱ्यो भने के गर्नुहुन्छ हजुरले जस्तो मलाई लाग्छ। रिजल्टको लागि वेट गरौँ सन्जय सर।
मेरो पनि भनौँ न है, के के छ हतार। राम्रो छ है। अनि एक दुईवटा कुरा त्यही हो, म्यामले पनि भन्नुभयो, स्टेपहरू चाहिँ जति गरौँ हामी एकदम क्ल्यारिटीका साथ गरौँ है, क्लियर गरौँ कि पुरै हुन्छ नि, बरु थोरै गरे पनि हुन्छ नि, एकदम क्लियर गर्नुपर्छ। अनि भेराइटीमा अलिकति काम गरौँ होइन। अनि म्यामले भने जस्तै अब यता हेर्दै हेर्नु भएन, त्यसमा त चित्त दुख्ने नै भयो है।
अनि सन्जय सरलाई चित्त दुख्छ नै होइन त?
है ल, बाँकी चाहिँ एकदम गर्दै जानु होला है। Best of luck.
ल।
Dance star, Palpa, Palpa dance star.
मैले पनि काले केटा रे, तिमीले पनि काले दाइ, कस्तो काले काले फिल गरायो क्या। यो चाहिँ अलिक भएन है। बाँकी स्टेपहरू एकदम राम्रो छ है, तर क्ल्यारिटी म्यामले भनिहाल्नुभयो होइन, क्ल्यारिटी गर्नुपर्छ। अनिखेरि हाम्रो आइटममा चाहिँ अलिकति हुन्छ नि ग्ल्यामरस टाइपले गर्नुपर्छ क्या, एक्सप्रेसन अलिक खेलाउनुपर्छ, त्यसमा चाहिँ अलिकति काम गरौँ होइन। बाँकी राम्रो छ, बेस्ट अफ लक।
सुन सुन है चम्बा, चम्बा है चम्बा, सुन सुन है चम्बा, डम्फुले आज
नमस्ते सलिना, आफूले डिस्टर्ब गर्नुपर्छ बेलामा यसो गर्दा भइहाल्थ्यो नि, मौका मिलाएर
हजुर।
डान्स गर्दा गर्दै एक्सप्रेसन।
यसो हान्दाखेरि कस्तो राम्रो हुन्थ्यो है। अनि एउटा पोइन्ट चाहिँ मलाई तिम्रो ठिक लाग्यो होइन, तर त्यसको फेरि कपी पनि भयो फेरि। एकदम जति पनि स्टेप गर्यो एकदम क्लियरै गर्यो कि हुन्छ नि, सक्दो क्लियर गर्यो, राम्रो गर्यो, तर भेराइटी अझै कम भयो कि हुन्छ नि, गीत छ नि हो त्यो भेराइटी चाहिँ कम भयो, तर एकदम जति गर्यो राम्रोसित चाहिँ गर्ने कोसिस गर्यो होइन, एकदम राम्रो लाग्यो मलाई है। ल बाँकी म्याम।
सलिना, के छ खबर?
हजुर, ठिकै छ।
कस्तो लाग्यो आफ्नो पर्फर्मेन्स?
ठिकै।
ठिक छ होइन? ठिकै होइन, राम्रो छ। डान्स गर्नुभएको छ है। अनि एउटा कुरा सोध्न चाहेँ, कुन कला केन्द्रबाट हो हजुर?
The swag dance academy.
Swag देखेर नि मैले कला केन्द्र डाइरेक्ट सोधेको होइन। ठिक छ, ल राम्रो छ। कोरियोग्राफरले राम्रो स्टेप दिनुभएको छ है।
हजुर।
कोरियोग्राफरको कोरियोलाई हजुरले निहाल्नु भएको छ है, डान्स राम्रो गर्नुभएको छ। अनि कता कति स्टेपको पन्चिङ दिँदाखेरि अलिकति पावर पुगेको छैन, स्टेप क्लिन चाहिँ छ फेरि है, राम्रो छ। अनि अलिकति क्यापले डिस्टर्ब गरेर हजुरको एक्सप्रेसन हेर्न पाइएन, एक्सप्रेसन दिइराख्नु भएको थियो, क्यापले हल्का डिस्टर्ब गर्यो, यति भएपछि के
क्लिन छ।
ठिकै छ।
देख्ने होइन। ठिक छ, राम्रो छ। अझै अब के गर्नु पर्यो भन्दाखेरि कल्चर डान्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु।
कल्चर मैले अहिले सङ बजाएर प्ले गरेँ भने डान्स गर्न सक्नुहुन्छ?
भन्नु पनि चलेछ।
कल्चर जे जुन गाना पनि हुनसक्छ। कल्चर डान्स गर्न आउँछ कि आउँदैन?
आउँछ।
कल्चर गाना प्ले गर्नु त छोटा।
क्या खोल्नु?
खोल्ने।
ल ओके, ल खोल्नु। तर यतिले पुग्दैन, बुझ्नुभयो नि होइन? जति डान्स गर्नुहुन्छ त्योभन्दा हामीले अलिकति बढाएर एक्सपेक्ट गरिरहेको हुन्छौँ है। हजुरले अहिले आउँदा यति गर्नुभएको छ, नेक्स्ट टाइम हामीले हेर्दाखेरि योभन्दा अझै लेभल अप भएको देख्नु पर्यो।
लागि वेट गर्नु है। ल
क्याप चाहिँ एकदम
ल नेक्स्ट।
आर्जु ल
माया गर मायालुले मायालाई अलि अलि
आर्जु कस्तो लागिरहेछ पर्फर्मेन्स पछि?
राम्रो लागेको।
राम्रो लाग्यो। राम्रो छ पर्फर्मेन्स है, किनभने अझ स्टार्टिङ त एकदम राम्रो भएको थियो, बिट क्याच पनि भइरहेको थियो होइन। तर एउटा हाम्रो कमी के भन्दा अलिक स्टेज चाहिँ कभर गर्न अलिकति हामीले गरेनौँ होइन, त्यसमा अलिक छुट्यौँ है। अनि एक्सप्रेसन I contact त तिमीले भन्नै परेन, तिमीले एकदम एक्सप्रेसन त झन् राम्रो रहेछ है। अनि त्यही स्टेज कभरमा अलिकति ध्यान दिनु होइन, अनि स्टेपहरूलाई अझ क्ल्यारिटी ल्याउने कोसिस गर्नु है, अझ क्लियर के है। बाँकी अब
आर्जु, कस्तो लाग्यो आफ्नो पर्फर्मेन्स? राम्रै। गुरुले सिकाउनु भयो हो? गुरुले सिकाउनु भयो हो? ठिक छ। अनि सङ कलेक्सन चाहिँ कस्तो हो?
एउटा
हजुरको कि गुरुको? सरले चाहिँ हो। ए ठिक छ। अनि गाना चोइस पनि राम्रो छ होइन। त्यसमा के गर्नु पर्यो भन्दाखेरि केटाको लिपसिङ हजुरले गर्नु भएन। कि त अब केटाको हुन्छ, केटीको गर्नु भएन है। केटी बोलेर डान्स गर्नुहुन्छ, केटाको गर्नु भएन, बुझ्नुभयो नि होइन। अब त्यति कुरा सुधार्ने होइन। अनि डान्स राम्रो गर्नु भएको छ, सरले भनिसक्नुभयो स्टेप क्लिन छैन है। डान्स स्टेप गर्नु भएको छ है, क्लिन गर्नुभएको छैन। जस्तै यो स्टेप अब यहाँ यो गर्नु भएन, अनि हातको मुनि यहाँ ल्याउनु भयो नि, यहाँ ल्याएर हुँदैन, यहाँ ल्याउनु पऱ्यो नि त, त्यही पनि पन्चिङमा है। ठिक छ, राम्रो छ, मेहनत धेरै गर्नुपर्छ है। यदि सिलेक्ट भयो भने मेहनत गरिन्छ।
हजुर।
ल ठिक छ, ल रिजल्टको लागि वेटमा बस्नु है।
Palpa Dance Star.
ममता नेपाली कस्तो लागिरहेछ? एक्सप्रेसनहरू चाहिँ एकदम राम्रो दिने कोसिस गरेको छौ तिमीले होइन, I contact पनि ठिक छ, तर स्टेपहरू अझ अलिक इनर्जेटिक भएन है, इनर्जी कम छ। एउटा ठ्याक्क बिट फिल हुनुपर्छ क्या, ठक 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 हुन्छ नि, त्यो बिट फिल हुनुपर्छ, अलिक इनर्जी चाहियो है। त्यसमा अलिक पावरफुल तरिकाले चलाउनु पऱ्यो, स्टेप अलिक क्लियर हुनु पऱ्यो है, क्लिन चाहियो क्या। कस्तो आधी आधी छोडिदिएको जस्तो, अनि बिचमा अल्झियो तिम्रो, एक्सप्रेसनमै देखिरहेको छ होइन, के गर्नु हो होइन, कति बेला सकेला जस्तो पनि भएको छ। कहीँदैन हो तँलाई, कहीँदैन हो तँलाई, छैन होइन। हो त्यसमा चाहिँ अझै मिहिनेत गर्नुपर्ने छ है। बाँकी राम्रो।
जनता, हजुरको कोसिस चाहिँ राम्रो हो होइन, जति सक्नुहुन्छ त्यति नै गर्ने हो है। हजुरलाई कुनै स्टेप हार्ड लाग्छ भने, कुनै स्टेप गर्न
एकजना झन्डै झन्डै सबै नै सेलेक्ट हुने अवस्था थियो, तर एकजना चाहिँ अलिकति डेन्जर जोनमा पर्नुभयो है, उहाँलाई चाहिँ हामीले सँगै लान नसक्यौँ है त। म सबैको नाम वान बाई वान लिन्छु, अनिखेरि नाम आएपछि टिका ग्रहण गर्ने है त। फर्स्टमा हाम्रो सेलेक्टेड हुनुभएको छ विकुल लिम्बू।
आकाश चढ्नु छ,
सेकेन्डमा हाम्रो हुनुभएको छ
प्रगति गर्नु छ, मेरो यो माटोलाई अघि बढाउनु छ, कसैको भर नपर्ने, आफ्नै पाइलामा अडिरहने, हामी बन्नेछौँ पाल्पा dance star, Palpa Palpa dance star.
प्रविशा बस्याल। त्यसो भए बिन्दु सुनार। अनि नेक्स्ट हाम्रो selected Damanti Khada,
आकाश चढ्नु छ,
सलिना
प्रगति गर्नु छ, मेरो यो माटोलाई
कामना गर्दै चाहिँ
अघि बढाउनु छ,
सुषमा गाहा।
कसैको भर नपर्ने, आफ्नै पाइलामा अडिरहने,
तिनजनामा एकजना मात्रै हुनुभएको छ है, तर यो चाहिँ इन्ड चाहिँ होइन है, यसपछि पनि पछि पछि पनि हामीले चाहिँ गरिराख्नुपर्छ, dance चाहिँ छोड्नु भएन है त।
हामी बन्नेछौँ पाल्पा डान्स स्टार, Palpa Palpa dance star.
सिजन 3 जस्तो आए पनि मन नदुखाउने है, प्र्याक्टिस गर्ने, बुझ्नुभयो नि होइन? मन नदुखाइकन जाने है। एकछिन सिजन 2 आउँछ, त्योमा ट्राई गर्ने है।
त्यसो भए बिन्दु सुनार
आकाश चढ्नु छ।
हजुरको नाम के हो?
दुईजनाको आर्जु हो। ल लास्ट हाम्रो सेलेक्टेड चाहिँ आर्जु बुढाथोकी। ममताको चाहिँ एकदम है, अर्कोचोटि फेरि ट्राई गर्नु, अझ राम्रोसित अझ तयारी गरेर आउनु है।
सिक्ने मौका धेरै छ है, मन नदुखाइकन